नमस्कार, बागेश्वरी दिग्दर्शनमा स्वागत छ। म प्रिया स्मृति ढकाल। समसामयिक विषयमा विचार विवेचना गर्ने यो कार्यक्रम यसै समयमा बागेश्वरी टेलिभिजनबाट प्रसारण हुन्छ। आज मसँग हुनुहुन्छ राहुल कौशल। उहाँ समाजसेवी पनि हो, व्यवसायी पनि हुनुहुन्छ र पछिल्लो अवस्थामा संस्थागत नेतृत्वमा पनि उहाँ अगाडि बढ्नुभएको छ। अहिले लैङ्गिक समानता तथा मानव अधिकार विकास केन्द्र बाँके स्थापना भएको छ। उहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग समग्रमा मैले तीनवटा विषयसँग जोडेर कुराकानी गर्नेछु। एउटा उहाँको रुचिको विषय समाजसेवाको विषय, अर्को चाहिँ संस्थागत खास यसको महत्त्व, यसले गर्ने काम, यसको आवश्यकतासँग जोडेर, अर्को चाहिँ व्यवसायसँग हुँदाहुँदै पनि समाजसेवा उहाँको रुचिको विषय कसरी बन्यो, यी पेरिफेरीभित्र रहेर उहाँसँग म कुराकानी गर्नेछु। सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
नमस्ते, म चाहिँ राहुल कौशल।
राहुलजी, हिजो आजको दिन कसरी बितिरहेछ?
एकदम राम्रो बितिरहेको छ।
केमा अहिले व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ एउटा प्रोग्राम हाम्रो चाहिँ हुँदैछ, चाहिँ त्यसैको तयारीमा व्यस्त छौँ। त्यो प्रोग्राम चाहिँ हाम्रो प्राथमिक उपचार भनेर त्यही असोज 16 गते बाँकेमा हुँदैछ, चाहिँ त्यही कार्यक्रममा हामी चाहिँ अहिले व्यस्त छौँ।
ए, प्राथमिक उपचार सेवा यो खास के हो?
हजुर हजुर, यो एउटा दुबईको एउटा प्रोजेक्ट हो होइन, डिस्कभरी रोयल स्पोर्ट्स भन्ने छ एउटा। अनि उहाँहरूले अब ठाउँ ठाउँमा अहिलेसम्म नेपालको 26वटा जिल्लामा उनीहरूले यो प्रोग्राम गरिसक्नु भएको छ। यसमा चाहिँ आकस्मिक उपचार कसरी दिने, जस्तै कि मान्छेले हार्ट एट्याक भयो, कसैले साँपले टोक्यो, कोहीले विष सेवन गर्यो, अनि कोहीको हात खुट्टा भाँच्यो, कोहीले करेन्ट लायो, कोही मान्छे पानीमा डुब्यो भने ऊ मान्छेलाई हामी एक्कासी कसरी बचाउन सकिन्छ भनेर उहाँहरूले त्यो प्राथमिक उपचारको तालिम दिनुहुन्छ। यो चाहिँ एक दिनको तालिम हुन्छ होइन। र यसमा चाहिँ अब बाँके जिल्लामा त्यो चाहिँ हामीले जिम्मा लिएको छौँ अनि त्यही कार्यक्रममा अहिले हामी बिजी छौँ।
ए, त्यसमा कसरी यहाँहरूको संस्था चाहिँ कनेक्सन भयो?
त्यसमा मैले उहाँहरूको पेज थियो, मैले त्यो धेरै पहिलादेखि फलो गरिरहेको थिएँ। अनि मैले उहाँहरूलाई मेसेज गरेँ अनि उहाँहरूसँग कुरा गर्ने बेला मैले उहाँहरूको विचारहरू सबै कुरा बुझेँ। उहाँहरूले के के कार्यहरू गर्नुहुन्छ, कस्तो कस्तो के के प्रोग्रामहरू छ उहाँको, त्यो सबै बुझिसकेपछि अब बाँके जिल्लामा उहाँहरूको अहिलेसम्म कोहीसँग कनेक्ट भएको थिएन यो होइन। अनि त्यो कुराले मैले अब बाँके जिल्लामा म गरौँ भनेर मेरो मनमा आफै एउटा विचार आयो। अनि त्यसपछि मैले उहाँहरूसँग कुरा गर्दाखेरि त्यो प्रोग्राम चाहिँ अब मेरो जिम्मामा दिनुभयो। अनि अहिले चाहिँ म त्यही कार्यक्रमको विषयमा सबैजनालाई जानकारी पनि गराउन चाहन्छु कि यो असोज 16 गते हाम्रो चाहिँ यो बाँके जिल्लामा यो कार्यक्रम हुँदैछ। अनि सहभागी जो जो हुन चाहनुहुन्छ होइन, एकपटक कन्ट्याक्ट गर्नुहोला भनेर म चाहिँ भन्न चाहन्छु।
यसमा चाहिँ खास चाहिँ के के हुन्छ? जस्तो यहाँले केही कुरा त बताउनु भयो होइन, यो चाहिँ आकस्मिक उपचार जुन यो तालिम हुँदैछ नि, यसमा चाहिँ के के हुन्छ त?
यसमा तपाईँको मेन कुरा भनेको 26वटा कुराहरू छ होइन। जस्तो मैले भने नि, साँपले टोक्यो, विष सेवन गर्यो भनेर अरू पनि धेरै कुराहरू छ, जस्तो हात भाँच्यो, अनि कोही मान्छे स्विमिङ गरिरहेछ, स्विमिङ गर्दैमा उसको स्पाइनल कोर्डमा चोट लाग्यो होइन, कसैको खुट्टाको मासु फर्क्यो होइन। यस्तै गरेर 26वटा समस्याहरू छ जुन उनीहरूले कसरी हामीले त्यो मान्छेले ट्रिट गर्ने, कसरी उनीहरूलाई बचाउने भनेर उनीहरूले चाहिँ यो तालिम दिने भनेर उनीहरूले ठाउँ ठाउँमा यो अब पुरा अधिराज्यभरि नेपालभरि उहाँहरूको एउटा चाहना छ कि पुरा नेपालभरि हाम्रो यो कुरा होस् होइन। नेपाल भनेको हाम्रो अहिले डुबान क्षेत्रहरू धेरै छ होइन, र गाउँ गाउँमा हजुर तराई भागहरू, अनि यसमा धेरै मान्छेहरूले त्यस्तै यस्तै समस्या भइरहेछ।
तराई भागहरू डुबानको हजुर।
जस्तो अब मान्छे अस्ति भर्खरकै कुरा हो, एकजना मान्छे दाङको, उसले एउटा साँपले टोक्यो होइन। अनि उसले साँपले टोक्यो, त्यहाँनिर त्यहाँ त्यो ठाउँमा उपचार भएन, उसले दाङबाट नेपालगञ्ज लाउने क्रममा ऊ मान्छे बाटोमै बित्यो होइन। तर त्यही ठाउँमा कोही मान्छेले अलिकता यसको बारेमा जानकारी भएको भए त्यो मान्छेले अवश्य त्यो मान्छेले बचाउन सक्थ्यो। र अब भोलिको दिनमा यस्तो घटनाहरू नघटोस् होइन, त्यसैले यो अभियान हामीले चाहिँ बाँके जिल्लामा पनि चलाउँछौँ होइन, र अरू कुन कुन जिल्लामा आउँछ त्यो सबै हामी जानकारी गराउँछौँ।
ए, यसमा चाहिँ यो कुन ठाउँमा हुँदैछ होइन, यसमा चाहिँ सहभागिता कस कसको हुने हो, के हो?
यो अब जो मान्छे अब यो हामी अब यो नेपालगञ्जको अब सायद हाम्रो यो न्यु रोडको स्वास्तिक होटलमा आउँछ होइन।
र यसमा जो मान्छे इच्छुक हुन्छ नि, जसले आफै भोलिको दिनमा कुनै ठाउँमा केही घटना घटोस् म पुग्न सक्छु भनेर जसले आफ्नो मनबाट विश्वास हुन्छ नि, त्यो मान्छेले मात्रै यो ट्रेनिङ लिँदा राम्रो हुन्छ। बाँकी यो ट्रेनिङ लिएर घरमा बस्ने मान्छेले यो कामै छैन। जो मान्छे एउटा सेवा गर्ने एउटा इच्छा हुन्छ होइन, एउटा कुनै ठाउँमा केही अप्ठ्यारो पर्दा म पुग्न सक्छु, म गएर मान्छे बचाउँछु भनेर आत्मादेखि नै त्यो एउटा जोस आओस् होइन, त्यो मान्छेलाई यो प्रोग्राम लिन मैले एकदम अनुरोध गरिरहेको छु कि त्यो प्रोग्राम तपाईँहरूले लिनुहोस् भनेर।
भनेको जो चाहिँ समाजसेवाप्रति रुचि राख्छ, जो अलिकता चाहिँ फ्री पनि छ होइन, जो चाहिँ घटना हुन बित्तिकै त्यहाँ पुग्न सक्छ स्वस्फूर्त रूपमा जानकारी हुन बित्तिकै, त्यस्तो मान्छेहरूलाई यो तालिम चाहिँ उपयोगी हुन्छ एउटा कुरा भयो होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ सशुल्क निशुल्क अथवा के छ?
यो निःशुल्क हो, एकदम फ्री हो, कुनै कष्ट छैन यसमा।
ए, कतिजना जति सहभागी गराउने लक्ष्य छ, तपाईँको के योजना छ?
यसमा उहाँहरूले 70 देखि 100 जनाको सिट दिनुभएको छ होइन, तर 20-30 जना बढी भए पनि खासै केही फरक पर्दैन।
ए,
र यो तालिम लिए बापत अन्तर्राष्ट्रिय स्तरको प्रमाणपत्रहरू पनि पाउँछ होइन। अनि त्यही हो, अरू त्यस्तो
त्यो जस्तो जुन दुबईबाट टिम आउँदैछ नि, त्यसमा सबै दुबईको विदेश उतैतिरका मान्छेहरू सहभागी छन् अथवा नेपालमा
होइन, नेपालकै मान्छे हुन् उहाँहरू, अब दुबई नै सेटल हुनुहुन्छ। अब उहाँहरू उतैबाट यो ट्रेनिङहरू सिकेर अब यो अभियान चाहिँ नेपालमा चलाइरहेछन्।
यो सबै जिल्लाहरूमा चलिरहेको छ?
हजुर हजुर
त्यसो भए उहाँहरूको चाहिँ यो 77वटै जिल्ला भनौँ न अहिले होइन, 77वटै जिल्लामा यो अभियान चलाउने कार्यक्रम हो।
हजुर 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 हजुर।
त्यसो भए
यसको मेन हाम्रो हुनुहुन्छ ओम उप्रेतीजी, उहाँ चाहिँ चितवन बस्नुहुन्छ होइन, र उहाँ चाहिँ दुबई पनि बस्नुहुन्छ र यो अभियानको मेन अब भूमिका उहाँले नै निभाइराख्नु भएको छ।
यो एक दिनको फुल्ली हुन्छ अथवा कति घन्टाको?
बिहान 10 बजेदेखि साँझ 4-5 बजेसम्म हुन्छ, बिचमा 1 घन्टा रेस्ट, लन्च या फेरि ब्रेकफास्ट प्रोग्रामको लागि 1 घन्टा चाहिँ हामीले राख्छौँ, 1 घन्टा टाइम राख्छौँ बिचमा।
ए, अब मलाई बताइदिनुहोस् न, जस्तो यो तपाईँहरूको संस्थाले गर्न लागेको यो संस्थागत कार्यक्रम हो नि, पहिलो पटक होइन
हजुर हजुर हजुर, पहिलो पटक हो।
यो संस्थाले गर्न खोजेको कार्यक्रम?
हजुर।
खास यो संस्था भर्खरै भर्खरै स्थापना भएको संस्था पनि हो।
होइन, यो संस्था चाहिँ 2071मा हो होइन। यो पहिला कोवलपुरको केहीजना सरहरूले हेर्नुहुन्थ्यो। अनि मैले आफ्नो जीवनमा मेरो एउटा चाहना नै थियो कि म अब कुनै आफै एउटा संस्था दर्ता गराएर म कुनै सेवाहरू गरौँ भनेर होइन। अनि ठ्याक्कै मलाई पत्ता लाग्यो एउटा संस्था छ, तर त्यो संस्था चलेको छैन। अनि उहाँहरूसँग मैले कुरा गर्दा त्यो संस्था मैले आफ्नो जिम्मा लिएँ र अब यो संस्थालाई म आफै चलाउँछु भनेर अनि यो प्रोग्रामहरू गराउने अब मेरो विचार छ।
यसअघि त यो संस्था चाहिँ ओझेलमा जस्तै देखिएको थियो होइन।
हजुर हजुर हजुर
यो संस्थाको नामै चाहिँ लैङ्गिक समानता छ, अर्को चाहिँ विकास र मानवाधिकारसँग जोडिएको छ।
हजुर हजुर हजुर
खास यसको उद्देश्य, यसको मकसद चाहिँ के हो? अब तपाईँ नेतृत्वमा आइसकेपछि तपाईँले यो संस्थालाई कसरी अगाडि बढाउने सोच गर्नुभएको छ?
हजुर।
तपाईँको योजना चाहिँ के छ?
अब लैङ्गिक समानता भनेको सबैले मान्छेले बुझ्छ होइन, र जो मान्छेले बुझ्दैन त्यो हामी बुझाउँछौँ होइन। अब अहिले नेपालमा भनेको यो लैङ्गिक समानतालाई लिएर धेरै मान्छेहरूले त्यो भेदभाव गर्छ होइन। अब यसको लागि हामीले गाउँ गाउँ गएर हुन्छ कि अब सभा गरेर हुन्छ कि सबै मान्छेले यसको बारेमा जानकारी दिने होइन। किनभने एउटै ठाउँमा बसेको मान्छेसँग होइन, अब हरेक मान्छेको एउटै भ्यालु हुन्छ होइन। म ठुलो ऊ सानो, ऊ ठुलो म सानो भनेर त्यो भेदभाव त राख्नै हुँदैन होइन।
अहिले के छ कन्टेन्ट नेपाली समाजमा, हाम्रो समाजमा चाहिँ यो समानताको विषयलाई लिएर
अहिले यो सामान्यतामा मैले धेरै ठाउँमा देखिरहेको छु, तर आउने दिनमा हामी यसलाई मेन कुरा लिएर यो प्रोग्रामहरू हामी यस्तै चलाएर यो हामी चाहिँ बिस्तारै हामी यो कुन तरिकाले हुन्छ होइन, यो लैङ्गिक समानता भन्ने कुरा छ नि, यसले हामीले जसरी हुन्छ मिलाउन प्रयास गर्छौँ।
मान्छेले बुझिरहेका छन् लैङ्गिक समानताको बारेमा, तपाईँको बुझाइ के छ?
मान्छेले बुझिरहेको छैन, मतलब बुझ्ने मान्छेले पनि अब बुझ्ने मान्छे कोही कोही बुझ्छ होइन, तर नेपालमा नबुझ्ने धेरै मान्छे छ।
लैङ्गिक समानताका सवालमा विभिन्न सङ्घ संस्था छन् होइन, सरकारले पनि विभिन्न कार्यक्रममा गरिरहेको छ होइन।
हजुर हजुर हजुर।
खास किन यसको बुझाइ चाहिँ एकरूपता हुन सकेन अथवा बुझ्ने काम किन भइरहेको छैन?
अब मलाई कस्तो भनेपछि अब मान्छेले लाइक हुन्छ नि, अब भनेर कोही कोही बुझ्छ होइन, कोही कोही हेरेर बुझ्छ होइन।
तपाईँलाई के लागिरहेको छ?
अनि अब सायद मान्छेले बुझाउन सकेको छैन कि उनीहरू बुझ्न सकेको छैन कि अब हामी कुनै पनि प्रोग्राम गर्छौँ भने पहिला उहाँहरूको गुनासो सुन्छौँ होइन, त्यसपछि ऊ मान्छेले कुन तरिकाले हुन्छ होइन, हामी त्यो तरिकाले उहाँहरूले बुझाउन प्रयास गर्छौँ।
भनेको पहिला चाहिँ गुनासो सुन्ने, त्यसपछि आफूले बुझाउने।
हजुर हजुर
अहिले चाहिँ हाम्रो कन्टेन्टमा के देखिरहेको छ भने पहिला चाहिँ आयोजकले आफ्नो कुराहरू राख्छ, त्यसपछि गुनासो सुन्छ, सक्यो होइन, त्यसपछि त्यसको सम्बोधन हुने कमै चाहिँ देखिन्छ होइन।
हजुर अँ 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 हजुर।
अब यो बताइदिनुहोस् न, जस्तो यो संस्थाको यति मात्रै योजना छ अथवा अरू केही चाहिँ योजनाहरू पनि छन् जस्तो समाजसँग जोडिएका प्रत्यक्ष सवालहरूमा?
समाजसँग अब यसमा हामीहरूले अब यसमा शिक्षा पनि अब शिक्षाहरू दिने होइन। भोलिको दिनमा अब हाम्रो एउटा प्रोग्राम अरू पनि सोचिरहेछौँ, जस्तो दसैँ तिहार दसैँ आइरहेको छ होइन। अब यसमा मान्छेहरू मदिराहरू खाएर होइन बाइकहरू चलाउने जुन यो छ नि, अनि ठाउँ ठाउँमा तपाईँको अब महिलाहरू हिँडेको बेला लुटपाट हुन्छ नि, त्यो अब हामी सबै भोलिन्टियरहरू मेम्बरहरू मिलाएर अब सबै ठाउँमा खट्याएर होइन, अब प्रशासनसँग हुन्छ कि ट्राफिकसँग हुन्छ कि सबैसँग यसको बारेमा विशेष सल्लाह गरेर होइन, अनि कुन कुन तरिकाले हुन्छ त्यही तरिकाले अब बाइकको लागि अब कुन तरिकाले हुन्छ मान्छेलाई एउटा चेकिङ तरिकाले अब त्यो कुन तरिकाले हुन्छ त्यही तरिकाले हामी जान्छौँ होइन। र यो लुटपाटको लागि अब हाम्रो भोलिन्टियरहरूले पनि त्यही मन्दिरमा भइगयो अनि बजारमा भइगयो खट्याएर होइन, अनि अब के कस्तो हुन्छ त्यो हामीले अलि ध्यान दिएर त्यो कामहरू हेर्ने, अनि कुनै अपराध हुन लाग्छ भने हामी तुरन्तै जानकारी गराउने प्रहरी प्रशासनलाई होइन, त्यो चाहिँ हामीले एउटा सोचेका छौँ होइन। यसमा पनि हामीले धेरै मान्छेको साथ चाहिएछ होइन, अब हेर्दैछौँ।
के छ तपाईँको संस्थामा को को आबद्ध हुनुहुन्छ, के छ अहिले
अब यो संस्था भर्खर मैले लिएको छु, अब हाम्रो संस्थामा त्यति मान्छे पनि छैन, 12-13 जना छन् होइन। तर आउने दिनमा हाम्रो जुन लक्ष्य छ होइन, त्यो हामीले त्यसको पछाडि हामी हट्दैनौँ। हामीसँग 10 जना भए पनि 2 जना भए पनि म एक्लै भए पनि मैले यो अभियानलाई कुन तरिकाले हुन्छ म त्यो चलाउँछु। जुन जुन कार्य हामीले गर्न सक्छौँ त्यो हामीले गर्छौँ।
यो संस्थालाई? जस्तो यसको आय स्रोत होला अथवा यसलाई चाहिँ अगाडि बढाउनको लागि त पक्कै पनि हरेक चिजमा जोडिने अर्थ त जोडिहाल्छ नि होइन?
होइन त्यस्तो होइन, बुझ्छु मैले, तर यसमा अहिले हामीसँग यो हाम्रो कुनै पनि सहयोग कुनै ठाउँबाट आएको छैन। यो अब पर्सनल्ली हुन्छ कि होइन, यो अहिलेसम्म त सबै पर्सनल्ली मैले नै गरिरहेको छु होइन। र अब हेरौँ कोही मान्छे अब त्यस्तो सहयोगी भेट्यो भने त्यो सहयोग गर्छ भने ठिकै छ होइन, नत्र भने अब कुन तरिकाले हुन्छ हामी सहयोग माग्छौँ कि या फेरि आफै के कति हुन्छ त्यो म आफै गरेर यो चाहिँ अभियानहरू म चलाउँछु।
राहुलजी, तपाईँ होइन व्यवसायी पनि हो होइन, तपाईँ भाँडा बर्तनको होलसेल व्यवसाय होइन, यो चलिरहेकै थियो, फेरि समाजसेवामा पनि जोडिनु भएको छ।
हजुर हजुर।
खास यहाँको रुचि चाहिँ यतातिर किन? आफ्नो ठिकठाक चलिरहेकै थियो व्यवसायबाट होइन?
मैले होइन, मैले सानोदेखि नै मैले आफ्नो जीवनमा दुई चारवटा घटना देखेँ होइन।
जस्तो
घटना जस्तो कस्तो देखेँ भनेपछि यो हाम्रो यो सुर्खेत रोड बन्ने बेला म ठ्याक्कै धम्बोजी चोकमा उभिरहेको थिएँ, एउटा ब्याट्री रिक्सा पल्टेको थियो। ब्याट्री रिक्सा पल्टेर एउटा लेबर मान्छे, यो चौधरी एकजना लेडिज हुनुहुन्थ्यो, दुईवटा बच्चा थियो, अनि ब्याट्री रिक्सा पल्टेर उसको आइमाईको हातै भाँचिएको थियो। अनि त्यहाँ धेरै मान्छे थिए तर कोही पनि मान्छे अगाडि गएन। अनि मलाई त्यहाँनिर आफैमा एउटा फिल भयो कि मेरो दिदी हो कि आमा हो। म आफै त्यहाँ गएर अनि मैले बाइकमा राखेँ, एउटा साथी बसाएँ, अनि हस्पिटल लिएर गएँ। अनि नर्मल प्राथमिक अब नर्मल जुन उपचार थियो मैले गरेँ, उहाँको फ्यामिलीको नम्बर सोधेर उहाँलाई बोलाएँ। अनि त्यहाँदेखि मलाई आफूमा एउटा खुसी फिल भयो होइन। त्यसपछि मैले धेरै पटक जीवनमा सबैभन्दा बढी मैले सबैभन्दा बढी मान्छेलाई दुर्घटना भएको अपरिचित मान्छेले हस्पिटल पुर्याएँ, आफ्नो गाडीमै राखेर 17-17 जना मान्छेलाई पुर्याएँ। अनि अगैयामा पुल भाँचिएको थियो 2 वर्ष पहिला बाढीको बेला।
हो, बाढीका क्रममा
अनि म आफै 2 जना साथी लिएर म आफै आफ्नो गाडी लिएर केही नै त 100भन्दा बढी मान्छेले मैले पुल वारीदेखि यता पारी मैले त्यहाँबाट मान्छेले आफ्नो गाडीमा राखेर अनि कोवलपुरसम्म मैले पुर्याएँ। 3 पटक मैले गरेँ, त्यहाँ पनि मैले उद्धार गरेँ। सबैले मलाई आशीर्वाद दिनुभयो, धन्यवाद गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। त्यहाँदेखि मैले चाहिँ यो समाजसेवा आफैमा एउटा खुसी लाग्न थाल्यो, त्यहाँदेखि मैले गर्न लागेँ।
समाजसेवा गर्दाखेरि के पाउनुहुन्छ तपाईँ?
म केही पाउँदैन तर एउटा खुसी चाहिँ पाउँछु मलाई एउटा खुसी लाग्छ, आत्मसन्तुष्टि हुन्छ।
आत्मसन्तुष्टि।
कोही मान्छे दुर्घटना भएछ, कोही मान्छे खसेको छ, कोही मान्छेलाई चोटपटक लागेको छ होइन। अब त्यो भोलिको दिनमा जो पनि हुनसक्छ, आफ्नै कोही नाता पर्न सक्छ। धेरै मान्छे हुन्छ, कोही मान्छे चोट लाग्छ भने मोबाइल निकाल्छ, फोटो खिच्छ होइन। तर त्यहाँनिर सबै मान्छेले त्यो गर्नुभन्दा एउटा मान्छे मात्रै उसले हस्पिटल पुर्याइदियोस् भने ऊ मान्छेले धेरै खुसी पाउँछ, घाइते मान्छेले उसले धेरै आशीर्वाद दिन्छ। र मैले जुन मैले आफ्नो प्लेन पनि छोडेको हो। म काठमाडौँ जान लागेको थिएँ, एउटा दुर्घटना भएको थियो पुष्पलाल चोकदेखि अगाडि। म काठमाडौँ साँझको फ्लाइटमा जाँदै थिएँ, अनि ऊ मान्छेले चोट लाग्यो, अनि मैले प्लेन छोडेर अनि उसलाई हस्पिटल लिएर गएको म। त्यतिसम्म पनि मैले गरेँ। मसँग
तपाईँको टर्निङ पोइन्ट भनेको, यो समाजसेवाको टर्निङ पोइन्ट भनेको धम्बोजीमा चाहिँ ब्याट्रीवाला रिक्सा दुर्घटनापछि जुन एकजना महिलाले चाहिँ पीडा खेप्नुभयो, त्यसपछि तपाईँ यो चाहिँ समाजसेवाप्रति बढी चाहिँ रुचि लाग्यो अथवा बढी चाहिँ आकर्षित हुनुभयो।
हजुर हजुर हजुर, एउटा त्यो पनि भयो। एउटा आमा बुवाले एउटा प्रेरणा पनि आमा बुवाले दिनुभयो होइन। हरेक मान्छे भनेको आफ्नो हो होइन। जो मान्छेले जुन बेला अप्ठ्यारो पर्छ त्यो बेला उसले सहयोग गर्नुपर्छ होइन। मैले आमा बुवासँग त्यो प्रेरणा पाएँ होइन। र आमा बुवाले जुन मलाई ज्ञान दिनुभयो, जुन मलाई जिन्दगी दिनुभयो, मेरो जिन्दगी त्यो कुरामा बित्न खोज्यो भने म आफ्नो जीवन त्यो कुरामा बिताइदिन्छु।
राहुलजी, अधिकांश मान्छेहरू होइन, अधिकांश व्यवसायहरू मान्छेलाई हेर्ने दृष्टिकोण त फरक छ नि होइन, यी कमाउनेहरू हुन् होइन, यी चाहिँ समाजसेवाप्रति उत्तरदायी हुन्नन् होइन भन्ने त छ नि होइन।
हजुर हजुर, छन्। तर मैले कहिले पनि आफ्नो स्वार्थको लागि मैले कुनै काम गरेन। मैले यत्रो गरेँ होइन, तर मैले आफूलाई फेमस, आफूलाई एउटा हुन्छ नि मान्छे अलिकता केही गर्ने बित्तिकै दुनियाँभरिको फेसबुकमा, पत्रिकामा, न्युजमा दुनियाँभरिको कुरा गर्छ के। तर मैले अहिलेसम्म जे गरेँ नि, म मेरो कुनै पनि सायद मैले एकपटक मेरो रेडियोमा इन्टरभ्यू भएको हो र आज यसरी न्युज च्यानलमा मेरो फर्स्ट टाइम हो, नत्र भने म कहिले पनि यो आफूलाई फेमस गराउनले म कहिले पनि कुनै बाटो लागेन। किनभने मान्छेलाई फेमस हुनले जुन पनि बाटो हुन्छ के, तर आफैले गर्दै गर्दै केही काम गर्यो भने नि मान्छे जुन ठाउँबाट पनि फेमस हुन्छ। अलिकता देखाएर आफ्नो नाम कमाउनु भन्दा धेरै कुरा देखाएर धेरै कुरा गरेर अलिकता नाम कमाउनु राम्रो कुरा हो।
तपाईँलाई सबभन्दा चाहिँ यो समाजसेवामा लागेर सबभन्दा आत्मसन्तुष्टि मिलेको चाहिँ पल चाहिँ के छ? तपाईँले होइन धेरै समाजसेवामा जस्तो उद्धारकै कुराहरूमा, घाइतेहरूकै कुराहरूमा धेरैमा चाहिँ तपाईँले आफूलाई त्यहाँ पुर्याउनु भएको छ होइन। सबभन्दा मलाई चाहिँ यो काम गरेर मलाई एकदमै आत्मसन्तुष्टि लाग्यो भन्ने हुन्छ नि, त्यो चाहिँ के छ?
मेरो जीवनमा घटना त मैले धेरैजनालाई सहयोग गरेँ, तर दुई तिनवटा केस मैले यस्तो पनि पाएँ जुन मैले सही टाइममा लगेर त्यो मान्छे बाँचेको हो।
जस्तो त्यस्तो चाहिँ कुन कुन याद छ तपाईँलाई?
जस्तो छ मसँग प्रमाण नै छ, हेर्न चाहनुहुन्छ भने म मोबाइलमा हेराइदिन्छु। न्यु रोडदेखि एउटा चौधरी, एकजना चौधरी थिए, उहाँको परिवार थियो, दुईवटा बच्चा थियो। एउटा बच्चा टङ्कीमा, अनि चौधरीले बाइक चलाएको थियो, अनि उहाँको परिवारले बच्चा बोक्नु भएको थियो। सेतु बिके चौकदेखि त्रिभुवन चौक जाने क्रममा ब्याट्री रिक्साले हानेर गयो। अनि चौधरी उसको उहाँ एकजना हुनुहुन्थ्यो चौधरी, उहाँको हात भाँचियो, उहाँको परिवारको यहाँ पछाडि चोट लाग्यो, अब यहाँ ढाडमा उहाँको अवस्था एकदम खराब थियो। एउटा बच्चाको यहाँ काटेछ, एउटा बच्चा बेहोस छ। म थिएँ एक्लै, मैले आफ्नो बाइक त्यहीँ राखेँ, चारैजनाले मैले ब्याट्री रिक्सामा राखेँ, हस्पिटल लगेँ। अनि एउटा बच्चा जुन बेहोस थियो उसको बुवाले एउटा हात भाँचेको थियो, तर अर्को बच्चाले एउटा हातमा राखे। अनि एउटा बच्चाको काटेको थियो, मैले त्यो सानै थियो 7-8 वर्षको, हिँड्दै आयो। अनि उहाँको परिवारको यो भाँचे थियो, मैले आफै यसरी उठाएर बाहिरदेखि भित्र लग्ने क्रममा च्यानल गेटमा मेरो खुट्टा फस्यो। खुट्टा फस्ने बेला अब मैले खुट्टा निकाल्ने अवस्था के भयो भनेपछि कि त मैले ऊ महिलालाई तल राख्नु पर्यो कि त महिलालाई खसाल्नु पर्यो। अनि अब खुट्टा मेरो त्यस्तो नराम्रो तरिकाले फसेको थियो कि मैले बेसरी खुट्टा अब मैले उसले राखेँ भने उसको पछाडि नै चोट लाग्छ, फेरि यस्तो मिलाएको छु, फेरि ब्यालेन्सिङ यस्तो बिग्रिन्छ भनेर मैले खुट्टा बेसरी तान्ने क्रममा मेरो खुट्टा नै मड्क्यो।
म हिँड्न पनि सकेको थिएन, तर कसरी कसरी टेकी टेकी मैले इमर्जेन्सी म लगेको थिएँ। लग्ने बित्तिकै जुन फर्स्ट बेड थियो म त्यहीँ उसलाई राखेर म आफै बसिहालेँ। मेरो खुट्टा त्यस्तो अवस्था भएको थियो। अनि फेरि उपचारहरू भयो उहाँहरूको, अनि खासै भगवान्को कृपाले चारैजना बाँचे होइन। अनि त्यसपछि मलाई धेरै खुसी लाग्यो कि मैले आज जीवनमा चारजना मान्छेले उद्धार गरेँ होइन। यस्तो अवस्थामा मलाई चोट लागे पनि मैले मान्छेले उद्धार गरेँ भनेर मलाई त्यो बेला एकदम धेरै खुसी लागेको थियो।
जस्तो मान्छेहरू अहिले यहाँले पनि केही कुराहरू भन्नुभयो होइन, तपाईँ त एउटा युवा पनि हुनुहुन्छ होइन, मान्छेहरू अहिले चाहिँ हरेक ठाउँमा स्वार्थ केन्द्रित छ, मान्छे चाहिँ घटना हुन्छ होइन, हेरिरहन्छ तर चाहिँ केही पनि गर्दैन होइन। यस्तो परिप्रेक्ष्य, यस्तो समाज छ होइन, खास यो किन भइराख्या होइन? मान्छेमा मानवीयता अब हराउँदै हराउँदै गएको हो कि होइन? तपाईँलाई के लागिरहेछ? तपाईँले उद्धार गर्दै गर्दाखेरि के देख्नुहुन्छ, वरपरको वातावरण कस्तो पाउनुहुन्छ?
यस्तो छ मान्छेहरू, अब कानुन कस्तो छ होइन। अब कोही मान्छेले मैले ऊ मान्छेले हस्पिटल लगेँ, भोलि पुलिस केसमा म पर्छु कि भनेर एउटा धारणा त्यो आउँछ होइन। अर्को कुरा म यस्तो केसमा किन जाउँ, म आफ्नो काम किन छोडौँ भनेर एउटा प्रश्न त्यहाँ आउँछ होइन। र कोही कोही मान्छेसँग समय भएर पनि उसले त्यहाँ त्यो ठाउँमा आफ्नो मानवता देखाउँदैन होइन। तर यो एउटा जन्म पाएपछि होइन, एउटा मानव जन्म पाएपछि नि हामीले आफ्नो मानव जीवनमा जुन जुन कार्यहरू हामीले गर्नुपर्ने हुन्छ नि त्यो सबै कुरा हामीले गर्नुपर्छ होइन। लाइक जुन यो मान्छेहरू हुन्छ कि मान्छे कोही दुःखमा छ, कोहीले दुर्घटना भएको छ होइन, त्यहाँ 100जना मान्छे हुन्छ होइन। 100जना मान्छेमा एकजना मान्छे पनि अगाडि आएको भए बहुत राम्रो हुन्थ्यो कि। कुनै जरुरी मैले यहाँ तपाईँ नर्सिङ होममा हवलदार साहबलाई नै सोध्नुहोस् न, भए ट्राफिकमा हाम्रो ओम पौडेल सरजी हुनुहुन्छ होइन, ट्राफिकमा अब धेरैजनाले चिन्नुहुन्छ होइन, उहाँहरूलाई सोद्धा हुन्छ। प्रत्येक ठाउँमा लगभग लगभग म एक्सिडेन्ट भएकै ठाउँमा म पुगेको हुन्छु र खै किन जुन ठाउँमा म हुन्छु त्यही ठाउँमा एक्सिडेन्ट पनि हुन्छ होइन। अनि त्यहाँ म मान्छेहरूलाई लगेर म हस्पिटल लग्छु होइन, र त्यसपछि म उपचार गराएर प्रहरीले जानकारी गराउँछु, अनि उहाँको घर परिवारले जानकारी गराएर म हस्पिटलबाट निस्किन्छु। म आफ्नो कन्ट्याक्ट नम्बर पनि छोडिदिन्छु, केही पऱ्यो भने मलाई फोन गर्नु होला, म आइहाल्छु, त्यहाँबाट म निस्किहाल्छु।
जस्तो यहाँले भन्नुभयो नि, यो समाजसेवा गर्नको लागि कहीँ न कहीँ हाम्रो कानुन पनि बाधक जस्तो देखिन्छ होइन? त्यसो भए जस्तो अब तुरन्त चाहिँ घटनास्थलबाट मान्छेलाई उद्धार गर्यो भने प्रहरीले भोलि त्यसलाई नै होइन कानुनी समस्या छ नि होइन, त्यसले गर्दाखेरि पनि मान्छेमा समाजसेवाप्रति गर्न अलिक गाह्रो छ हो।
हजुर हजुर, हो, त्यो त स्वाभाविक कुरा हो। छ।
तपाईँलाई फ्यामिलीमा कतिको सपोर्ट छ? हुन त अघि पनि कुरा त गर्नुभयो, के भन्नुहुन्छ?
मलाई फ्यामिलीमा एउटा राम्रो काम गर्यो भने कोहीको फ्यामिलीले रोकटोक गर्दैन, मेरो किन नहोस्, कसैको पनि होस्, कोहीले पनि राम्रो कार्य गर्यो भने कुनै पनि फ्यामिलीले यो नगर त्यो नगर भनेर भन्दैन। किनभने हामीले भगवान्ले जन्म दिनुभएको हो होइन, भगवान्ले बनाएको चिजलाई हामीले राम्रो बनाउन प्रयास गर्छौँ कि। जस्तो कोही मान्छेलाई दुर्घटना भएछ नि, भगवान्को रूप हुन्छ कि त्यो बेला, र हामीले त्यो बेला ऊ मान्छेले सहयोग गर्यो भने नि त्यो एउटा भगवान् जस्तो हुन्छ कि। र भगवान्ले सेवा गर्न कोही पनि आमा बुवाले रोक्दैन,
घर परिवार पुरै चाहिँ फ्यामिलीको सपोर्ट छ तपाईँलाई।
पुरा सपोर्ट छ मलाई।
अब तपाईँको योजना चाहिँ के छ? तपाईँ व्यक्तिगत योजना चाहिँ तपाईँको के छ? अब म कार्यक्रमको अन्तमा आएँ।
मेरो व्यक्तिगत योजना चाहिँ यो जुन हाम्रो संस्था छ होइन, यो संस्थालाई अगाडि बढाएर होइन, नेपालमा धेरै संस्थाहरू छ होइन, तर संस्था भएर मात्रै काम छैन होइन।
हजुर,
संस्था भएपछि त्योसँग सम्बन्धित जुन जुन कार्यहरू हुन्छ त्यो हामीले गर्नुपर्छ होइन। र मैले आफ्नो संस्थामा आउने दिनमा मैले जे जे कार्यहरू हामीसँग हाम्रो संस्थादेखि जुन जोडिएको छ त्यो प्रोग्राम हामी गर्छौँ र हामी जस्तो अवस्थामा भए पनि हामी चाहिँ त्यो कार्यमा अगाडि बढ्छौँ।
हस् राहुलजी, यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि आज तपाईँसँग कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको समाजसेवाको यात्रा अझ सरल सुगम बनोस्, यो क्षेत्रमा अझ तपाईँ अब्बल बनोस्, मेरो शुभकामना पनि तपाईँलाई।
हस्, thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राहुल कौशल।
समाजसेवी, व्यवसायी पनि हो। पछिल्लो अवस्थामा उहाँले चाहिँ लैङ्गिक समानता तथा मानव अधिकार विकास केन्द्र बाँकेको अध्यक्षको भूमिकामा रहनु भएको छ। उहाँसँग म समग्रमा उहाँले समाजसेवामा पुर्याएको योगदानको विषय अनि उहाँको संस्थाले गर्न खोजेको कामको विषयसँग जोडेर कुराकानी गरेँ। हवस् त आजको लागि बागेश्वरी दिग्दर्शन यही सकिन्छ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्, तर बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।